नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाली कंग्रेसका वरिष्ठ नेता एवं पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको 83 वर्षको उमेरमा निधन। श्रेष्ठको शव बुधबार बिहान पार्टी कार्यालय सानेपामा श्रद्धाञ्जलीका लागि राखिने, त्यसपछि शवयात्रासहित श्रेष्ठको पार्थिव शरीर पशुपति आर्यघाटमा लगेर अन्त्येष्टि गरिने। संसदको मर्यादा, मूल्य, मान्यता र परिणाममुखी सञ्चालनका लागि सबै दलहरू संवेदनशील र जिम्मेवार हुने सँगै संसदमा प्रतिनिधित्व गर्ने दलहरूका बीचमा सहमति। नियमित रूपमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्न सभामुख डोलप्रसाद अर्याललाई सँगै संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूको ध्यानाकर्षण। सीमा विवादको सम्बन्धमा प्रधानमन्त्रीबाट स्पष्ट जवाफ नआएसम्म विरोध भने कायम रहने चेतावनी। चिकित्सकहरूको आन्दोलनकै कारण देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द। साउन 9 गते नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्गठिक आक्रमण तथा अस्पतालमा भएको तोडफोडको घटनामा संलग्नहरूलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न माग। चिकित्सकहरूको आन्दोलनकै कारण अस्पतालका सेवा बन्द भएसँगै उपचारका लागि पुगेका बिरामीहरू भने थप समस्यामा। वर्तमान सरकार सस्तो प्रचारमुखी कार्यमा बढी केन्द्रित भएको उज्यालो नेपाल पार्टीको आरोप। सरकारका जनहितकारी नीति र सकारात्मक कदमलाई रचनात्मक सहयोग गर्ने र जनविरोधी निर्णय, कमजोर कार्य सम्पादन, संस्थागत कमजोरी, भ्रष्टाचार संरक्षण वा राज्य सञ्चालनमा देखिएका गैर जिम्मेवार प्रवृत्तिको लोकतान्त्रिक ढङ्गले सशक्त विरोध गरिने निर्णय गरिएको पनि जिकिर। व्यक्ति केन्द्रित निर्णय शैली प्रभावशाली बन्दै गएको भन्दै जन अनुभूति बढिरहेको र यस्ता प्रवृत्तिले लोकतान्त्रिक संस्थाहरूको विश्वसनीयता र राज्य प्रणालीप्रतिको जनविश्वास कमजोर बनाएको पार्टीका अध्यक्ष कुलमान घिसिङको टिप्पणी। मिलापत्रका नाममा थप पीडा दिन खोजिरहेको भन्दै सहकारी पीडितहरूद्वारा काठमाडौँमा प्रदर्शन। ठूला बचतकर्तालाई सहकारीसँग मिल्नका लागि विभिन्न निकायबाट दबाब आएको र यसका कारण आफूहरू थप पीडामा परेको गुनासो। केही रकम फिर्ता दिए जस्तो गरे पनि वास्तविक सहकारी पीडितका समस्यामा सरकारले चासो नदेखाएको आरोप। वित्तीय शोषण विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका लघुवित्त पीडितहरूबाट पनि काठमाडौँमा सामूहिक अनसन सुरु। लघुवित्त संस्थाहरूको चर्को ब्याजदर असुलीका नाममा दिने मानसिक यातना र आर्थिक भारका कारण हजारौं परिवार विस्थापित हुने अवस्थामा पुगेको गुनासो। पीडितहरूले आफ्नो मागहरू पूरा नभएसम्म आन्दोलनलाई थप सशक्त बनाउने भन्दै काठमाडौँमा प्रदर्शन जारी राख्ने चेतावनी दिए। अन्तर्राष्ट्रिय समाचारमा चिनिया राष्ट्रपति सी जिनपिङ र स्लोभाकियाका समकक्षी पिटर पेलेग्रिनीका बीचमा शिष्टाचार भेटवार्ता। पारस्परिक सम्मान र विश्वासका साथै स्थिरता र लचिलोपन समावेश गर्ने रणनीतिक साझेदारी निर्माणमा चीन स्लोभाकियासँग हात मिलाउन तयार रहेको सीको भनाई। फ्रान्स र स्पेनमा भीषण डढेलोसँग लडाईँ जारी राख्दा थप आगलागीको चेतावनी दिइयो। म्याड्रिडको पश्चिममा डढेलोले 42,000 हेक्टर जमिन जल्दा 240 घर ध्वस्त। र खेल समाचारमा काभा पुरुष भलिबल लिगमा नेपालले खेलेको सबै 6 खेलमा पराजित हुँदै अन्तिममा पाँचौं स्थानका लागि भएको खेलमा काजाखस्तानसँग पनि सोझो सेटमा पराजित हुँदै जितबिन रहँदै एफआइबीको वरीयतामा समावेश हुने अवसर नेपालले गुमायो। अर्जेन्टिना विरुद्ध केप भर्डेका सिडनी लोपेज काब्रालको गोल फिफा विश्वकप 2026 को उत्कृष्ट घोषित। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
नियमित रूपमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्न विपक्षी दलद्वारा सभामुख अर्यालको ध्यानाकर्षण। संसद बिजनेस विहीन अवस्थामा रहेको उल्लेख। संसदलाई पर्याप्त बिजनेस उपलब्ध गराएकाले दशैं अघिसम्म संसद निरन्तर चल्ने राजसपाको दावी। निर्वाचन आयोगका लागि प्रस्तावित दुई आयुक्तद्वारा संसदीय सुनवाई समिति समक्ष कार्ययोजना प्रस्तुत। निर्वाचनलाई प्रविधि मैत्री बनाउने, विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिलाउने र निर्वाचन खर्च घटाउने मुख्य योजना। नेपाली कंग्रेसका वरिष्ठ नेता एवं पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको 79 वर्षको उमेरमा उपचारका क्रममा निधन। श्रेष्ठको पार्थिव शरीरलाई बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा श्रद्धाञ्जलीका लागि राखिने। चिनिया राष्ट्रपति सी जिनपिङ र स्लोभाकियाका राष्ट्रपति पिटर पेलेग्रिन बीच वार्ता। एकअर्काको विकास मार्गप्रति पारस्परिक सम्मान र मित्रता र सहयोगप्रति दृढ प्रतिबद्धता। र नेपाल काबा पुरुष भलिबल च्याम्पियनसिपमा पाँचौं स्थानका लागि भएको खेलमा पनि पराजित। काजाखस्तानसँग लिग चरणमा बेहोरेको हारको बदला लिन असफल।
सरोकार प्राईम न्युज अब विस्तारमा।
संघीय संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले नियमित रूपमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्न सभामुख डोलप्रसाद अर्यालको ध्यानाकर्षण गराएका छन्। मंगलबार सिंहदरबारमा आगामी प्रतिनिधि सभा बैठकको तयारीका विषयमा सभामुख अर्यालले दलका प्रमुख सचेतक र सचेतकसँग गर्नुभएको छलफलका क्रममा विपक्षी दलका प्रमुख सचेतकहरूले सरकारसँग सांसदहरूको धेरै प्रश्न रहेकाले नियमित रूपमा प्रश्नोत्तर कार्यक्रम राख्न ध्यानाकर्षण गराएका हुन्। छलफलपछि कांग्रेस प्रमुख सचेतक वासना थापाले प्रतिनिधि सभा बैठकको क्यालेन्डर बनाउने र संसदीय प्रक्रियालाई मर्यादित बनाउने भन्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँले सीमा विवादको सम्बन्धमा प्रधानमन्त्रीबाट स्पष्ट जवाब नआएसम्म विरोध कायमै रहने समेत जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम आफूहरूले सुझाव दिएको भन्दै उहाँले सत्ता पक्षका प्रमुख सचेतकले प्रधानमन्त्रीसँग छलफल गराउने प्रतिबद्धता सभामुख मार्फत व्यक्त गरेको बताउनुभयो। त्यस्तै नेकपाका प्रमुख सचेतक युवराज दुलालले नियमावली अनुसार महिनाको पहिलो हप्ता प्रधानमन्त्रीले सांसदहरूका प्रश्नको उत्तर दिने व्यवस्थालाई कडाइका साथ लागू गर्न ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो। कानून मन्त्रीले प्रतिबद्धता जनाए पनि 14 गतेबाट सुरु हुने बैठकका लागि अहिलेसम्म एउटा पनि नयाँ विधेयक दर्ता नभएको प्रति आफूहरूले ध्यानाकर्षण गराएको उहाँले बताउनुभयो।
हाम्रो सदन स्थगित भएको सदन चाहिँ पर्सि 14 गतेबाट सुरु हुँदैछ। यसको लागि चाहिँ अब क्यालेन्डरहरू निकाल्ने र कार्यव्यवस्था समिति कसरी अगाडि बढ्ने, कसरी मर्यादित बनाउने भन्ने विषयमा छलफल भयो। त्यसैमा टेकेर पनि रहर छैन। हरेक दिन सीमाको बारेमा जनताहरूले खोजिराख्नु भएको जवाफ जुन छ, सीमाको विवादको बारेमा जवाफ जुन प्रधानमन्त्रीको मुखबाट खोजिरहनु भएको छ, त्यो जवाफ नपाएसम्म हामी हरेक दिन ड्याब ड्याब समय लिएर उठिरहन हामीलाई पनि रहर छैन। तर आम जनताहरूले चाहिँ यो क्वेसनको एन्सर नदिएसम्म तपाईँहरूले सुख पाउनुहुन्न, जसरी पनि मागिदिनुहोस् भन्ने जुन किसिमको एउटा आवाज छ, त्यो आवाजलाई लिएर हामीले हरेक दिन यो अवस्थाले आकस्मिक समय लिएर त्यो उहाँहरू समक्ष ध्यान आकर्षण गराइरहेको हो। यो विषयमा पनि आज थोरै छलफल भयो। सत्तापक्षको प्रमुख सचिवज्यूहरूले हामी बसेर सल्लाह गरेर प्रधानमन्त्रीसँग छलफल गर्छौँ भनेर सभामुख मार्फत एउटा कमिटमेन्ट पनि गर्नुभएको छ।
आज सम्माननीय सभामुखज्यूले यो संसदको 14 गतेबाट सुरु हुने बैठक 15 दिनको स्थगितपछि सुरु हुने संसदको प्रतिनिधि सभाको बैठकलाई मर्यादित प्रभावकारी बनाउनको लागि सबै दललाई उहाँले आह्वान गर्नुभयो र खास गरिकन यो संसदमा प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धी बारेमा बोलेको अभिव्यक्तिबारे संसदमा जुन विरोध भइराखेको छ त्यो विषयलाई हटाउन सकिन्छ कि भन्ने सभामुखज्यूले कुरा राख्नुभयो र हामी सबै प्रतिपक्षी दलहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले यो संसदलाई सम्बोधन गर्नुपर्यो आएर। यो बिचमा थुप्रै देशमा धेरै दुःखद घटनाहरू पनि भएका छन्, सरकारले गरेका राम्रा कामहरू पनि होलान्, सरकारका प्रतिबद्धताहरू पनि होलान् र संसदमा महिनौदेखि उठेको सीमा विवाद सम्बन्धी अभिव्यक्तिबारे पनि सबै जोडेर प्रधानमन्त्रीज्यूले संसदलाई सम्बोधन गर्नु पर्यो र सौहार्दपूर्ण तरिकाले बैठक चल्ने वातावरण बनाउनु पर्यो भन्ने विषय राख्यौँ र सँगै नियमावलीमा व्यवस्था भएअनुसार बैठक बसेको प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीज्यूले सांसदहरूको प्रश्नको जवाफ दिने भन्ने नियमावलीमा व्यवस्था छ, त्यो विषयलाई के गर्ने भन्ने जिज्ञासा पनि हामीले राख्यौँ सभामुख समक्ष, किनकि त्यो नियमावली लागू गरेर जानुपर्छ। मन्त्रीहरूले शून्य समय, विशेष समय र आकस्मिक समयमा सांसदहरूले उठान गरेको प्रश्नको जवाफ दिनुपर्छ, त्यो नदिने हो भने पनि संसद प्रभावकारी हुँदैन। त्यसकारणले संसदलाई प्रभावकारी बनाउनको लागि चाहिँ प्रतिपक्षको भन्दा पनि सत्तापक्षकै भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने हामीले सुझावहरू राखेका छौँ। सरकारको तर्फबाट कानुन मन्त्रीज्यूले पटक पटक भन्नुभएको छ, तर 14 गतेबाट बैठक सुरु हुँदैछ, विधेयक अहिलेसम्म एउटा पनि दर्ता भएको छैन। त्यसकारणले संसदमा विधेयक पनि आओस् र सरकारलाई आह्वान गर्ने काम पनि सत्तापक्ष दलबाट होस् भन्ने विषय राख्यौँ। आजको बैठक मूलत प्रतिनिधि सभालाई मर्यादित तरिकाले, व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि प्रत्येक दलको भूमिकाका बारेमा सभामुखले राख्नुभएको थियो र त्यसमा हामीले दलको तर्फबाट धारणाहरू राख्यौँ।
छलफलपछि रासोपा सचेतक प्रकाश चन्द्र परियारले भने सरकारले संसदलाई पर्याप्त बिजनेस उपलब्ध गराएकाले दशैं अघिसम्म संसद निरन्तर र सुचारू रूपमा चल्ने दावी गर्नुभयो। संसदको मर्यादा, मूल्य मान्यता र परिणाममुखी सञ्चालनका लागि सबै दलहरू संवेदनशील र जिम्मेवार हुने छलफलको निष्कर्ष रहेको उहाँले बताउनुभयो। उहाँले पछिल्लो समय आकस्मिक समयको प्रयोग मूल विषयभन्दा बाहिर जाने र टिक्का टिप्पणी हुने प्रवृत्ति बढेकाले त्यसमा सुधार ल्याउने सहमति भएको जानकारी दिनुभयो।
संसदलाई कसरी अझ प्रभावकारी, कामयाबी र मर्यादित बनाउने भन्ने बारेमा सबै दलका सचेतकहरूसँगको जुन अन्तर्क्रिया थियो यो बडो महत्त्वपूर्ण थियो कि सरकारले संसदलाई पर्याप्त बिजनेस दिएको सवालमा संसदको मर्यादा, मूल्य, मान्यता र यसलाई कसरी परिणाममुखी बनाउने र सत्तारूढ दलको धर्म, प्रमुख प्रतिपक्ष दलको धर्म, विपक्षी दलको धर्म र जनताको आकांक्षालाई कसरी समन्वय गर्ने भन्ने बारेमा हामी सबैजना संवेदनशील भयौँ। आफ्नो दलबाट कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा जिम्मेवारी पनि हामीले लिएका छौँ। खास गरेर सरकारले पर्याप्त बिजनेस दिएका कारणले दसैँ अगावैसम्म संसदलाई सुचारू राख्ने र संसदलाई परिणाममुखी बनाउन पछिल्लो समय देखिएको आकस्मिक समयलाई लिएर विषयवस्तुभन्दा बाहिर जानेहरू जुन प्रचलन छ र संसदको गरिमा मर्ममाथि नै टिका टिप्पणी भइरहेको बेलामा आफ्नो दलमा विषयको गाम्भीर्यता, जनतासँगको सवाल र त्यो आकस्मिक विषय हो कि त्यो सुन्ने समयमा उठाउँदा हुन्छ कि त्यो विशेष समयमा उठाउँदा हुन्छ कि अथवा त्यो सैद्धान्तिक छलफलमा उठाउने कुरा हो, त्यो बारेमा जुन अहिले केही टिका टिप्पणी आएको छन् त्यसलाई सम्बोधन गर्न चाहिँ हामी सहमत भयौँ।
सो क्रममा सभामुख अर्यालले मर्यादित ढंगले सदनको काम कारवाहीलाई अघि बढाउन आग्रह गर्नुभएको थियो। करिब 2 साताका लागि स्थगित भएको प्रतिनिधि सभाको बैठक यही साउन 14 गते बस्दैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उत्पादन क्षमतामा वृद्धि, व्यवसाय विस्तार र नयाँ लगानीमा सरकारको जोड रहेको बताउनु भएको छ। मंगलबार मन्त्रालयमा नेपालमा उत्पादनमूलक उद्योग सञ्चालन गर्दै आएका उद्योगीहरूसँग छलफल गर्दै अर्थमन्त्री वाग्लेले देशमा सञ्चालनमा रहेका उत्पादनमूलक उद्योगहरूको क्षमता पूर्ण रूपमा उपयोग गर्ने, व्यवसाय विस्तारका लागि आत्मविश्वास बढाउने र नयाँ उद्योग तथा लगानीको वातावरण सिर्जना गर्ने लक्ष्यका साथ सरकार अघि बढिरहेको बताउनु भएको हो। उत्पादन क्षमता, व्यवसाय विस्तार र नयाँ लगानीमा सुधार आए आर्थिक वृद्धि, रोजगारी, राजस्व र निर्यात स्वतः बढेर जाने उहाँले बताउनुभयो। उहाँले सरकारले आफै व्यापार उद्योग चलाउनु भन्दा पनि उद्योग सञ्चालन र विस्तारका लागि अनुकूल वातावरण बनाउनेमा ध्यान केन्द्रित रहेको धारणा राख्नुभयो। मन्त्री वाग्लेले उत्पादन लागत बढ्नुको कारण, लगानी आउन नदिनुको कारण, कानुनी वा प्रशासनिक जटिलताहरू जस्ता विषयहरू प्रतिवेदनमा मात्र सीमित नराखी व्यावहारिक रूपमा समाधान गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
सञ्चालनमा रहेका उद्योगहरूले, आज हामीले अलिकति म्यानुफ्याक्चरिङ फोकस गरेका छौँ, यद्यपि केही साथीहरू अन्य सेक्टरको पनि आउनु भएको छ, त्यही भएर उत्पादनमूलक उद्योग भनेर म्यानुफ्याक्चरिङलाई फोकस गरेका हौँ। त्यही भएर उद्योग उद्योग भन्ने शब्द बढी छ। सञ्चालनमा रहेका उद्योगहरूले आफ्नो उत्पादन क्षमता अधिकतम रूपमा उपयोग गर्न सक्नु, फुल क्यापेसिटीमा काम गर्न सक्नु एउटा। दोस्रो, सञ्चालनमा रहेका उद्योगहरूले आत्मविश्वासका साथ आफ्नो व्यवसाय विस्तार गर्न सक्नु, फुल कन्फिडेन्सका साथ एक्सप्यान्ड गर्नलाई what would it take. तेस्रो, नयाँ उद्योग, नयाँ लगानी र नयाँ उद्यम सुरु गर्ने वातावरण निर्माण हामी गर्न सकौँ। यी तीन सूचकमा उल्लेखनीय सुधार आयो भने आर्थिक वृद्धि, रोजगारी, राजस्व, निर्यात र समग्र अर्थतन्त्र स्वतः नयाँ गति र लयमा अगाडि बढ्नेछ। त्यसैले हाम्रो सम्पूर्ण प्रयास यही तीन परिणाममा केन्द्रित रहनेछ। यसका लागि सरकार आफ्नो भूमिका स्पष्ट रूपमा बुझ्दछ। सरकारले आफै उद्योग चलाउने भन्दा पनि उद्योग सञ्चालन र विस्तार हुन सक्ने वातावरण निर्माण गर्ने हो। यदि उत्पादन लागत बढी छ भने किन बढी छ? उद्योगहरू पूर्ण क्षमतामा चल्न नसक्नुको वास्तविक कारण के हो? नयाँ लगानी किन आउँदैन? लगानीकर्ताले निर्णय गर्न किन हिचकिचाउँछ? कानुन, प्रक्रिया वा प्रशासनको कुन तहमा समस्या छ? हामी यी सबै प्रश्नको उत्तर प्रतिवेदनमा होइन, व्यवहारमा खोज्न चाहन्छौँ। त्यसैले आजको बैठकमा म यहाँहरूको स्पष्ट र निष्कपट धारणा सुन्न चाहन्छु र समस्या समाधानका लागि निरन्तर सहकार्यमा जुट्छु। उत्पादन लागत कसरी घटाउन सकिन्छ?
जग्गा, विद्युत, श्रम, ढुवानी, वित्त, कच्चा पदार्थ र बजारसँग सम्बन्धित प्रमुख अवरोधहरू के के हुन्, कुन कानुन संशोधन गर्नुपर्छ, कुन प्रक्रिया हटाउनुपर्छ, कुन नयाँ कानुनी व्यवस्था आवश्यक छ, सरकारले तत्काल गर्न सक्ने निर्णयहरू के के हुन्, मध्यम अवधिमा गर्नुपर्ने सुधारहरू के के हुन् र निजी क्षेत्र स्वयंले आफ्नो प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न के कस्ता सुधार गर्नुपर्दछ। एउटा बैठकमा सीमित रहने प्रक्रिया होइन। हामीले लक्ष्य बनाएका परिणाम हासिल नभएसम्म यस्ता कार्यगत बैठकहरू निरन्तर सञ्चालन हुनेछन्। यहाँ उठेका प्रत्येक विषयलाई सम्बन्धित मन्त्रालय, विभाग र निकायसँग तत्काल समन्वय गरी समाधानको प्रक्रियामा लैजानेछौँ। त्यसका लागि अर्थ मन्त्रालयमा उच्च प्राथमिकताका साथ रिस्पोन्स डेस्क स्थापना गरेर अघि बढ्नेछौँ। अब समस्या थन्किने होइन, समाधान हुने कार्य संस्कृतिको विकास गर्न हामी लाग्नेछौँ। यससँगै बजेट मार्फत घोषणा गरिएका आर्थिक सुधारहरूको कार्यान्वयन पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। आवश्यक कानुनी संशोधन, नियमावली, कार्यविधि तथा संस्थागत सुधारलाई समयबद्ध रूपमा कार्यान्वयन गरिनेछ। पुँजीगत खर्चको गति बढाउने, आयोजना कार्यान्वयनलाई तीव्र बनाउने, पुँजी बजार सुधार, वित्तीय क्षेत्र सुधार र लगानी वातावरण सुदृढ गर्ने काम पनि समानान्तर रूपमा अगाडि बढिरहेका छ। सरकार आफ्नो जिम्मेवारी पूरा गर्न प्रतिबद्ध छ। आत्मविश्वासका साथ लगानी गर्न, उत्पादन बढाउन, उद्योग विस्तार गर्न, नयाँ उद्यम सुरु गर्न र रोजगारी सिर्जना गर्न हामी गम्भीर छलफल गर्दैछौँ। हामी सबैको साझा लक्ष्य एउटै हो, उत्पादन, लगानी र उत्पादनशीलताबाट नेपालको आर्थिक भविष्य।
त्यस्तै उहाँले बजेट मार्फत घोषणा गरिएका आर्थिक सुधारहरूको कार्यान्वयन पनि तीव्र गतिमा अघि बढिरहेको भन्दै आवश्यक कानुनी संशोधन, नियमावली, कार्यविधि तथा संस्थागत सुधारलाई समयबद्ध तालिका अनुसार कार्यान्वयन गरिने जनाउनुभयो। पुँजीगत खर्चको गति बढाउने, आयोजना कार्यान्वयनलाई तीव्र बनाउने, पुँजी बजार र वित्तीय क्षेत्र सुदृढ गर्ने काम समानान्तर रूपमा अघि बढिरहेको उहाँको भनाइ छ। उहाँले उत्पादन, लगानी र उद्यमशीलताबाट स्वाभिमानी र समृद्ध नेपालको निर्माण सबैको साझा लक्ष्य भएको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन भएको छ। श्रेष्ठको 79 वर्षको उमेरमा जाउलाखेल स्थित हेलियस हस्पिटलमा उपचारका क्रममा निधन भएको हो। विगत लामो समयदेखि प्याङ्क्रियाज क्यान्सरबाट पीडित भएका श्रेष्ठ भारतको अस्पतालमा उपचार गराएर स्वदेश फर्कनु भएको थियो। 2 साता अघि उहाँलाई अस्पतालमा भर्ना गरिएको थियो। 2017 साल विद्यार्थी जीवनदेखि नै प्रजातन्त्र र लोकतन्त्रको पक्षमा निरन्तर सङ्घर्ष गर्नुभएको उहाँले 2036 सालको जनमत सङ्ग्रह, 2042 सालको सत्याग्रह, 2046 सालको जनआन्दोलन तथा 2062-63 को जनआन्दोलनमा अग्रपंक्तिमा रहेर ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको थियो। नेता श्रेष्ठको शव बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा श्रद्धाञ्जलीका लागि राखिने र त्यसपछि शवयात्रासहित पशुपति आर्यघाटमा दाह संस्कारका लागि लगिने पार्टी कार्यालयले जनाएको छ। उज्यालो नेपाल पार्टीले वर्तमान सरकार सस्तो प्रचारमुखी कार्यमा बढी केन्द्रित भएको आरोप लगाएको छ। काठमाडौँमा बसेको केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्न मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उज्यालो नेपाल पार्टीले सरकारले समग्र अर्थतन्त्रमा देखिएको निराशाबाट आशा र विश्वास जगाउने तर्फ ध्यान दिनुपर्नेमा सस्तो प्रचारमुखी कार्यमा बढी केन्द्रित भएको जनाएको हो। सरकारका जनहितकारी नीति र सकारात्मक कदमलाई रचनात्मक सहयोग गर्ने र जनविरोधी निर्णय, कमजोर कार्य सम्पादन, संस्थागत कमजोरी, भ्रष्टाचार संरक्षण वा राज्य सञ्चालनमा देखिएका गैर जिम्मेवार प्रवृत्तिको लोकतान्त्रिक ढंगले सशक्त विरोध गरिने निर्णय गरिएको सो पार्टीले जनाएको छ। साथै केन्द्रीय समिति बैठकले पछिल्लो समय राज्य सञ्चालनमा देखिएका कमजोरीप्रति चिन्ता गर्दै संविधान, कानून र स्थापित प्रक्रिया भन्दा माथि कुनै व्यक्ति, पद वा शक्ति हुन नसक्ने स्पष्ट पारेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रक्रिया भन्दा व्यक्ति केन्द्रित निर्माण शैली प्रभावशाली बन्दै गएको जनअनुभूति बढिरहेको भन्दै यस्ता प्रवृत्तिले लोकतान्त्रिक संस्थाहरूको विश्वसनीयता र राज्य प्रणालीप्रतिको जनविश्वास कमजोर बनाउने जोखिम उत्पन्न भएको बताउनुभयो। उहाँले बाहिरबाट नियुक्त स्वकीय तथा सल्लाहकारहरूले मन्त्रालयका सचिव तथा कर्मचारीहरूलाई हस्तक्षेप गर्दा स्थायी कर्मचारी तन्त्र निरुत्साहित र निराश भएको उल्लेख गर्नुभयो।
केही महत्त्वपूर्ण एजेन्डाहरू हामीले पास गरेका छौँ। मुख्य गरेर नेपालको आर्थिक रूपान्तरणको लागि हरित क्रान्ति समृद्ध नेपालको राष्ट्रिय मार्ग भनेर एउटा आर्थिक रूपान्तरणको बाटोलाई हामीले पास गरेका छौँ। उज्यालो नेपाल पार्टीले नेपालको दीर्घकालीन आर्थिक तथा सामाजिक रूपान्तरणका लागि हरित क्रान्ति, समृद्धि र शान्तिको राष्ट्रिय मार्गलाई देश विकासको प्रमुख अभियानका रूपमा अघि बढाउने सङ्कल्प गर्दछ। हरित क्रान्ति केवल वातावरण संरक्षणको सीमित कार्यक्रम होइन, यो नेपालको कृषि, ऊर्जा, उद्योग, प्रविधि, पर्यटन, यातायात, पूर्वाधार र उत्पादन प्रणालीका साथै नेपालको मौलिक संस्कार र सभ्यतालाई समेत आर्थिक रूपान्तरणको नयाँ दिशामा अगाडि बढाउने राष्ट्रिय अभियानको रूपमा हामीले लिएका छौँ। आर्थिक रूपान्तरणको यो बाटो हरित क्रान्ति नेपालको मौलिकता, नेपालको भौगोलिक अवस्थिति सबैलाई हेरेर हामीले यो हरित क्रान्तिको आर्थिक रूपान्तरणको बाटो हामीले केन्द्रीय कमिटीबाट स्वीकृत गरेका छौँ। मन्त्रीहरूले 5-7 जनासम्म चाहिँ तलबै दिएर स्वकीयहरू राखेको र तलब नदिएर राखेको चाहिँ अझ 20-30 जना छन् रे। अब त्यो कसरी चाहिँ त्यो व्यवस्थापन गर्नुभएको छ? मन्त्रालयको साथीहरूसँग सुन्दाखेरि मैले त्यहाँ मन्त्रालयको सहसचिव र अरू साथीहरूलाई बस्ने ठाउँ छैन, तर स्वकीय र चाहिँ त्यो तलब दिएर र नदिएर राखिएका सल्लाहकारहरू र स्वकीयहरूले मन्त्रालयको पुरै फ्लोरहरू चाहिँ भरेको छ भन्ने मैले सुनेको छु। यो चाहिँ त्यति राम्रो विषय होइन। सरकारले यसलाई गम्भीर रूपमा समीक्षा गर्नुपर्छ। हामीले मन्त्रालय कटौती गऱ्यौँ। मन्त्रालय करिब 17-18वटा अहिले राखेको छ, 25वटा मन्त्रालयमा 17-18वटा भनेका छौँ। अब मन्त्रालय कटौती गर्दाखेरि जुन हिसाबले खर्च कटौती हुन्छ भन्ने थियो र यो हिसाबले गर्दाखेरि अझ धेरै खर्च बढ्ने सम्भावना रहन्छ र मन्त्रीहरूको सल्लाहकारहरू धेरै राख्दाखेरि त्यहाँ धेरै किसिमको इन्फ्लुएन्सहरू पनि बढ्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि जनतासँग प्रत्यक्ष रूपमा जोड्न नसकिने, तर स्वकीय र चाहिँ यो सल्लाहकारको भूमिकामा रहने साथीहरूले चाहिँ मन्त्रालयका विभागका सचिवदेखि लिएर कर्मचारीहरूलाई अझ धेरै चाहिँ ओभरटेक गर्ने जस्तो कुरा गुनासोहरू पनि हामीले सुनेका छौँ। एउटा ब्युरोक्रेसी भनेको एउटा हायरार्कीमा चल्ने चाहिँ संयन्त्र हो। त्यो संयन्त्रलाई निराशा बनाएर त्यो संयन्त्रको चाहिँ कामलाई चाहिँ निरुत्साहित पारेर चाहिँ बाहिरबाट बढी इन्टरभेन्सन भयो भने त्यसले सुशासन कायम गर्न गाह्रो हुन्छ भन्ने मलाई लाग्छ।
बैठकले देशको दीर्घकालीन आर्थिक तथा सामाजिक रूपान्तरणका लागि हरित क्रान्ति समृद्ध नेपालको राष्ट्रिय मार्ग केन्द्रीय कमिटिबाट पारित गरिएको घिसिङले बताउनुभयो। निर्वाचन आयोगका लागि प्रस्तावित दुई आयुक्तले संसदीय सुनवाई समिति समक्ष कार्ययोजना प्रस्तुत गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको संसदीय सुनवाई समितिमा आयोगका प्रस्तावित आयुक्तहरू गुरूप्रसाद वाग्ले र डाक्टर राजीव सुब्बाले आफ्नो कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। प्रस्तावित निर्वाचन आयुक्त गुरूप्रसाद वाग्लेले निर्वाचन प्रणालीलाई आधुनिक, प्रविधि मैत्री र जनताको अपेक्षा अनुरूप बनाउन एकीकृत निर्वाचन कानूनको निर्माण र कार्यान्वयन गर्ने योजना प्रस्तुत गर्नुभयो। उहाँले स्वच्छ, स्वतन्त्र, विश्वसनीय र मितव्ययी निर्वाचनका लागि सूचना प्रविधि तथा आर्टिफिसियल जस्ता नवीनतम अवधारणाको प्रयोग गर्ने उल्लेख गर्नुभयो। विदेशमा रहेका तथा आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका मतदाताहरूको मताधिकार सुनिश्चित गर्ने र निर्वाचनमा कुनै पनि उम्मेद्वारलाई मत दिन्न भन्ने अवस्था राख्ने उहाँले जनाउनुभयो।
निर्वाचन प्रणालीलाई आधुनिक, प्रविधिमैत्री र जनअपेक्षा अनुरूप बनाउन एकीकृत निर्वाचन कानुनको निर्माण र कार्यान्वयन आवश्यकता देखिएको छ। निर्वाचन व्यवस्थापनका लागि सूचना प्रविधि, आर्टिफिसियल इन्टेलिजेन्स लगायतका नवीनतम अवधारणाको प्रयोगद्वारा स्वच्छ, स्वतन्त्र र विश्वसनीय र मितव्ययी निर्वाचन व्यवस्थापनको आवश्यकता देखिएको छ। विदेशमा रहेका र आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका मतदाताको मताधिकारको सुनिश्चितता गर्ने विषय पनि अहिले चाहिँ यो सवालहरूमा उठेको छ। त्यसैगरी निर्वाचन आचार संहिता निर्माण र सोको प्रभावकारी कार्यान्वयन, कुनै पनि उम्मेदवारलाई म मतदान गर्दिनँ, नन अफ the above अर्थात् नोटा सम्बन्धी विषय र आयोगसँग अन्य निकायको अन्तर्सम्बन्ध, समन्वय, साझेदारी र सहकार्य अभिवृद्धिका विषयलाई पनि मैले वर्तमानका सवालहरूमा राखेको छु। सुसूचित मतदाता र त्रुटिरहित मतदाता नामावलीको व्यवस्थापन, प्रविधि मैत्री मतदाता नामावली सङ्कलन, अद्यावधिक तथा सोको सहज सेवा प्रवाहलाई चाहिँ प्रवाह समेतलाई मैले समसामयिक सवालमा समेटेको छु। अब यिनै समसामयिक विषयका सवालहरूका सन्दर्भमा निर्वाचन व्यवस्थापन सुधार कार्ययोजनालाई मैले प्रस्तुत गरेको छु। निर्वाचन सुधार कार्ययोजना मेरो 5वटा पिल्लरमा विभक्त गरेको छु, जसलाई चाहिँ म सभापतिज्यूको अनुमतिले अगाडि बढाउने अनुमति चाहन्छु। संस्थागत सुदृढीकरण, क्षमता विकास र साझेदारी प्रवर्धनतर्फ निर्वाचन सम्बन्धी अनुभवी तथा क्षमतायुक्त जनशक्तिको विकास, तालिम तथा अभिमुखीकरण र स्थायित्व जरुरी छ। मतदाता नामावली सङ्कलन एवं अद्यावधि गर्ने कार्यमा अन्य सरकारी निकायका सूचना प्रणालीसँग अन्तराबद्धता, प्रदेश तथा स्थानीय सरकारसँग सहकार्यलाई मैले समेटेको छु। त्यसै गरी आएको चालु चौथो पञ्चवर्षीय रणनीतिक योजनाको समीक्षा गर्दै आवश्यकता अनुसार सोको परिमार्जन र कार्यान्वयनलाई समेटेको छु। नेपाल सरकार, राजनीतिक दल, आम सञ्चार र सरकारवालाहरूसँग निरन्तर समन्वय, साझेदारी र सहकार्यलाई अर्को बुँदामा समेटेको छु भने निर्वाचन सम्बन्धी अन्तर्राष्ट्रिय असल अभ्यासहरूको अनुसरण र अनुभव यो संस्थागत सुदृढीकरण र क्षमता विकासमा समेटेको छु।
त्यस्तै प्रस्तावित निर्वाचन आयुक्त डाक्टर राजीव सुब्बाले निर्वाचनको विश्वसनीयता, पारदर्शिता तथा सूचना अखण्डताको सुदृढीकरण गर्ने धारणा राख्नुभयो। समय सान्दर्भिक निर्वाचन कानून तथा प्रणाली सुधारको आवश्यकता र आयोगको संस्थागत सुदृढीकरण तथा सुशासनमा आफूले ध्यान केन्द्रित गर्ने उहाँले बताउनुभयो। उहाँले कानून निर्माण गरी डेटा प्रणालीहरूलाई एकीकृत गर्दा निर्वाचन आयोग थप आधुनिक, पारदर्शी बन्ने धारणा राख्नुभयो।
निर्वाचन आयोगलाई वित्तीय सुशासन, अनुगमन तथा मूल्याङ्कन, डेटा अन्तराबद्धता जस्तो राष्ट्रिय परिचय पत्र, अपराध अभिलेख, कालो सूची जति पनि छन् बसाइसराईका चाहिँ सिस्टमहरूलाई अब निर्वाचन आयोगको इएमआईसँग किन इन्टिग्रेट नगर्ने? एउटा कानुन निर्माण गरे पुग्यो, that's it. त्यसपछि त आवश्यकता अनुसार निर्वाचन आयोगले डेटा एक्सेस गर्छ, अरू बेलामा चाहिएन भन्ने हो। यसले के गर्छ त? अब मैले सञ्जय दृष्टिका कुरा गरेँ, प्रविधिका कुरा गरेँ र त्यसले सुशासन बढ्छ भन्ने त भने, तर निर्वाचन प्रणालीमा रूपान्तरण के के हुन्छन् त भन्दा नयाँ मतदाता प्रणाली मार्फत बढीभन्दा बढी मतदान पहुँच सुनिश्चित हुन्छ। निर्वाचन आयोग प्रतिक्रियात्मक होइन, रियाक्टिभ होइन, रियल टाइम तथा पूर्वानुमानमुखी हुन्छ, रेस्पोन्सिभ हुन्छ, प्रोएक्टिभ हुन्छ भन्ने मेरो मान्यता हो। निर्वाचन प्रक्रियामा डिजिटल प्रविधिको सुरक्षित, पारदर्शी र उत्तरदायी प्रयोग संस्थागत हुन्छ र निर्वाचन आयोग पेपरलेस हुन्छ फ्युचरमा। निर्वाचन प्रणाली थप स्वतन्त्र, समावेशी, निष्पक्ष, विश्वसनीय, जनविश्वासयुक्त हुन्छ, because digitalization gives you the transparency. Once transparency is there, the trust is there. Simple. नेपालको लोकतान्त्रिक शासन व्यवस्था थप सुदृढ, उत्तरदायित्व र भविष्य उन्मुख हुन्छ भन्ने मलाई लाग्छ। मेरा मार्गदर्शक सिद्धान्तहरू के के हुन् त? प्रविधि मार्फत समावेशिताले प्राथमिकता, प्रमाणमा आधारित निर्णय तथा चरणबद्ध कार्यान्वयन, कार्यान्वयनभन्दा पहिले कानुनी स्पष्टता, राजनीतिक सहमति सुधारको आधार, वित्तीय अनुशासन तथा मितव्ययिता, सुरक्षा, पारदर्शिता र प्रमाणीकरणमा सम्झौता नहुने। यसमा सबैभन्दा महत्त्वपूर्ण हो सहमति।
बैठकमा समिति सदस्यहरूले निर्वाचन प्रणालीलाई थप पारदर्शी, व्यवस्थित, विश्वसनीय, मितव्ययी र निष्पक्ष निर्वाचन सम्पन्न गर्ने योजनाका बारेमा चासो राखेका थिए। समिति सदस्य पद्मा अर्यालले निर्वाचनमा धाँधली भएका घटनामाथि छानबिन हुन नसक्दा नतिजामाथि प्रश्न उठ्ने बताउनुभयो। उहाँले आयोगका लागि मुख्य चुनौती भनेकै निष्पक्ष निर्वाचन गराउनु भएको उहाँको भनाइ छ। त्यस्तै समिति सदस्य वर्षमान पुनले विदेशमा रहेका लाखौं नेपाली मतदाताहरूलाई मतदान प्रक्रियामा सहभागी गराउने योजनाका बारे प्रश्न गर्नुभएको थियो।
आजको प्रमुख चुनौती के हो भने निष्पक्ष निर्वाचनै हो। निर्वाचन आयोगको ठाउँबाट सोद्धाखेरि निष्पक्ष निर्वाचन आजको प्रमुख चुनौती हो। व्यवहारमा के देखिन्छ भने निर्वाचन आयोग यहाँ छ, निर्वाचनमा खटाउँदा त अमुक विद्यालयको टिचर, अमुक कार्यालयको कुनै कर्मचारी त्यो हिसाबले जान्छ अनि सुरक्षा निकाय हुन्छ। उनीहरूको बिचको त्यस्तो कोअर्डिनेसन पनि देखिँदैन र जहाँ अलिकति संवेदनशील ठाउँहरू हुन् त्यहाँ त्यस्तो खालको चिनजान पनि छैन, कोअर्डिनेसन पनि छैन, कसलाई भन्ने हो के गर्ने त्यो खालको व्यवहारिक स्थिति पनि देखिन्छ कि। त्यसैले यो जुन भन्दाखेरि एकदमै निष्पक्ष निर्वाचन हुन्छ, निष्पक्ष निर्वाचन हुन्छ भने व्यवहारमा सबै ठाउँमा त होइन, तर विगतदेखि जहाँ जहाँ त्यो अनुचित काम भइरहेछ, धाँधली भइरहेछ, त्यहीँ भइरहन्छ। किन त्यहाँ प्र्याक्टिस भयो, ठ्याक्कै एक्सनै केही हुँदैन कि, रिइलेक्सन पनि हुँदैन, अर्को एक्सन पनि हुँदैन। त्यो भएपछि के भयो भने सक्नेले गर्छ। अहिलेसम्म देखिएको जहाँ जहाँ धाँधली भएका छन् ती ती ठाउँमा सक्नेले गर्छ भन्ने मान्यता स्थापित भएको छ। त्यसको भुक्तभोगी म आफै हो। प्रमाण पुगेन भन्ने हो भने पुरै निर्वाचनका बुथ केन्द्रमा कब्जा गरेर मान्छे लाइन लाएर एकतिर राखेर ड्याङ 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 निश्चित मान्छेहरूले च्यात्दै हाल्दै गरेको भिडियो त्यो पनि प्रमाण हुन सकेन। अनि त्यसपछि जुन उम्मेदवारले राखेका आफ्ना प्रतिनिधि हुन् ती प्रतिनिधिलाई एकातिर थन्क्याएर एउटा कोठामा थुनेको त्यो पनि प्रमाण हुन सक्दैन है। र आज जहाँ निष्पक्ष चुनाव भएको छ त्यहाँ 60% पुर्याउन गाह्रो, जहाँ धाँधली भएको छ त्यहाँ 99% मत खस्दाखेरि त्यो चाहिँ निर्वाचनमा कुच भएको भनेर निर्वाचन आयोगले ठान्दैन। त्यति मात्र होइन, मान्छे पुरै विदेशमा छन्, को को विदेशमा छन्, पञ्जीकरणबाट सरकारको आधिकारिक संस्थाबाट छाप लगाएका फल्ना फल्ना व्यक्ति यति समयमा उडेका फर्केर नआएका भन्ने दिँदा त्यो पनि प्रमाण मान्दैन, त्यो पनि तथ्य ठान्दैन। मान्छे स्वर्गवास भएका गति भए त्यो मृत्यु दर्ताको प्रमाण दिएछ, उनका नाममा भोट खसिया छ, त्यो पनि धाँधली ठान्दैन। निर्वाचन आयोगको हालत मैले भोग्या, मैले कोही आरोप लगाएको कुरा होइन।
हाम्रो युवाहरूको आकाङ्क्षा, मतदाता आकाङ्क्षा एकैसाथ सबै मतदानमा भाग लिने खालको छ। अब भर्खरै हामी अब स्थानीय निर्वाचन आउँदैछ, हरेक वडा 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 सदस्यको लागि पनि भोटिङ गर्नुपर्छ भन्ने लेभलको आकाङ्क्षा छ। त्यो जरुरी पनि छ। लाखौँ लाख चाहिँ मतदाताहरू देश बाहिर रहँदा या निर्वाचन बाहिर रहँदा त्यसमा यस सम्बन्धी उपयुक्त मिश्रित भन्नुभयो, बिस्तारै भन्नुभयो, तर खुलेर चाहिँ यो सकिन्छ यसपटक नै भन्ने अलिक कमिटमेन्ट या चाहिँ व्यवहारिक कुरा नआएको जस्तो लाग्यो। र त्यसमा के हुन सक्ला, किनभने त्यो निर्वाचन आयोगमै पनि बस्नुभयो, सिस्टममा बसेको हुनाले के हुन सक्ला अहिले नै सुरु गर्ने। सामान्यतया विदेशमा हामी गर्न सक्छौँ भन्ने आयो। त्यसमा चाहिँ कति देशहरू हाम्रा ठुलो मतदाता रहेको छ, जस्तै गल्फ कन्ट्रीहरूमा जहाँ चाहिँ निर्वाचन अथवा हामी जस्तो खुल्ला प्रतिस्पर्धात्मक व्यवस्था छैन, त्यो उहाँहरूको देशको आन्तरिक मामिला भयो। तर त्यहाँ अनि हामीले हाम्रो एमबिसीमा गएर चाहिँ लाम लाएर मतदान गर्न सक्ने सम्भावना रहन्छ, निकै गाह्रो छ नि त, हाम्रो जस्तो छैन। त्यसै गर्दा पनि फेरि यति विशाल देशहरू छन्, एक ठाउँ चाहिँ एमबिसीमा हामी मतपेटिका राख्छौँ अनि चाहिँ निश्चित मान्छे आउने, त्यति सम्भव होला त, खर्चिलो त्यति चाहिँ भन्ने जस्तो यस्तो देखिन्छ।
समितिले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको सुनवाई बुधबार हुने जनाएको छ। संवैधानिक परिषदको गत असार 19 गतेको बैठकले प्रमुख निर्वाचन आयुक्तमा कार्की सहित आयुक्तहरूमा वाग्ले र डाक्टर सुब्बाको नाम सिफारिस गर्ने निर्णय गरेको थियो।
चिकित्सकहरूको आन्दोलनकै कारण देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण र त्यसपछिका घटनाको विरोधमा नेपाल चिकित्सक संघको आह्वानमा मंगलबार देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको हो। संघले साउन 9 गते नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको सांघातिक आक्रमण तथा अस्पतालमा भएको तोडफोडको घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न माग गरेको छ।
चिकित्सकहरूको आन्दोलनकै कारण अस्पतालमा सेवा बन्द भएपछि उपचारका लागि पुगेका बिरामीहरू थप समस्यामा परेका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको छानबिनको माग गर्दै हिन्दू संघ संस्था आबद्ध युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। कप्तानगञ्जमा भएको घटनामा गोली लागेर एक हिन्दू युवाको ज्यान गएको भन्दै उनीहरूले घटनाको छानबिनको मागका साथै मंगलबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले प्रहरीको गोली हिन्दूलाई मात्रै किन भन्दै प्रश्न गरेका थिए। उनीहरूले जातीय द्वन्द्व रोक्नका लागि राज्य गम्भीर हुनुपर्नेमा जोड दिएका थिए। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहका बीचमा भएको झडप नियन्त्रण गर्ने क्रममा सशस्त्र प्रहरीको गोली लागेर देवानगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो। उक्त घटनामा गोली लागेर 9 जना सर्वसाधारण घाइते भएका थिए भने सर्वसाधारण र सुरक्षाकर्मी सहित 22 जना भन्दा बढी घाइते भएका छन्। वित्तीय शोषण विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका लघुवित्त पीडितहरूले काठमाडौँमा सामूहिक अनसन सुरु गरेका छन्। देशका विभिन्न भागबाट काठमाडौँ आएका पीडितहरूले लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालको आयोजनामा काठमाडौँको माइती घरमा सामूहिक आवरण अनसन सुरु गरेका हुन्। लघुवित्त संस्थाहरूको चर्को ब्याजदर, असुलीको नाममा दिइने मानसिक यातना र आर्थिक भारकै कारण हजारौं परिवार विस्थापित हुने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। लघुवित्तका कर्मचारीहरूले घर घरमा पुगेर दुःख दिने गरेको र सरकारले पटक पटकको वार्ताको आश्वासन दिए पनि माग सम्बोधन नगरेकाले काठमाडौँ केन्द्रित आन्दोलन गर्नु परेको रौतहटबाट आउनुभएकी सिलम यादवले बताउनुभयो।
आन्दोलनमा किन आएको भन्नाले हामी विगत 5 वर्षदेखि आन्दोलनमा छौँ। निरन्तर रूपमा विभिन्न चरणको आन्दोलन पनि गऱ्यौँ होइन। अब के अरे बाटो जाम गर्नुपर्ने भने गरेको तरिकाले गऱ्यौँ, बैङ्कहरूमा पनि आगो लाउने ठाउँमा लगायौँ, संसदसँगै संसद भवनमा पनि छिर्यौँ। हामी 49 जनाकोमा एकजना पुरुष भएर के अरे 48 जना महिलाको समूह बनाएर हामी गयौँ। 3 जना थुनुवा के अरे 3 दिन थुनुवामा पनि पऱ्यौँ। त्यो सबै गरेर गर्दाखेरि पनि जुन 30 वर्षदेखि जरा गाडेर समान्तै परेको हाम्रो राज्य चलाउने सत्ताधारीहरू थियो, उहाँहरूको जुन आतङ्क थियो, उहाँहरूको जुन भ्रष्टाचारीहरू थियो, उहाँहरूको कारणले हाम्रो माग पुरा भएन। हामीले त्यसै गरेर यो 4 वर्ष खेर गयो भनेर हामी सम्झिरहेको छौँ होइन। आन्दोलन त गऱ्यौँ विभिन्न चरणको, तर हाम्रो आन्दोलनको कुनै उपलब्धि भएन होइन। तर उपलब्धि भन्दा पनि त्यो बर्ता बस्ने जुन बनायो नि वातावरण, जब सँगै संसदमा छिरेपछि हाम्रो बर्ता बस्ने बनाउनु भयो, अनुगमन भयो सातै प्रदेशमा, कार्यान्वयनको त्यो प्रतिवेदन तयारी पनि भयो, तर कार्यान्वयन आजसम्म भएन। 10वटा के अरे यो लघुवित्तीय संस्था हो। हजुर हजुर, बढ्दाखेरि मैले तिर्दा तिर्दा पनि नसक्ने रहेछ के, जति तिरे नि नसक्ने रहेछ यो ऋण। लकडाउनमा त यताको जति तिरे नि उहाँहरूको जति दिए नि संस्थाको ऋणै नसक्ने रहेछ भन्ने हामीले कुरा बुझ्दाखेरि र यो अन्यायपूर्ण ऋण रहेछ। हाम्रा दिदीबहिनीको सुकुम्बासी बनाउने बाध्यता गर्ने, मर्ने प्रोत्साहित गर्ने, घर छोड्ने बाध्यता गर्ने भनेको कारणले हामी सडकमा आएको हो।
पीडितहरूले आफ्नो मागहरू पूरा नभएसम्म आन्दोलनलाई थप सशक्त बनाउँदै काठमाडौँमै प्रदर्शन जारी राख्ने चेतावनी दिएका छन्। मिलापत्रका नाममा थप पीडा दिन खोजेको भन्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। ठूला बचतकर्तालाई सहकारी सँग मिल्नका लागि विभिन्न निकायबाट दबाब आएको र यसका कारण आफूहरू थप पीडामा परेको भन्दै उनीहरूले मंगलबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। साना बचतकर्ता र ठूला बचतकर्तालाई सम्मानजनक र समान व्यवहार हुनुपर्ने उनीहरूको माग छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको नेतृत्वमा भएको प्रदर्शनका सहभागीहरूले छिटोभन्दा छिटो आफ्नो बचत फिर्ताका लागि पहल गर्न आग्रह गरेका छन्। साना वा ठूला बचतकर्ता नभनी सबैलाई समान रूपमा बचत फिर्ता गराउनु पर्ने र ऋणीहरूबाट असुल उपर गरेर भए पनि रकम उपलब्ध गराउनु पर्ने उनीहरूले माग गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीले साना बचतकर्तालाई केही रकम फिर्ता दिए जस्तो गरे पनि वास्तविक सहकारी पीडितका समस्यामा सरकारले चासो नदेखाएको बताउनुभयो।
उहाँ ऋणी र बचतकर्तासँग मिलानको नाममा ठगिएको पीडित 1 करोड रुपियाँ अस्वस्थ अपाङ्ग परिवारलाई ठगिएको छ। त्यो देखाउन हामी जाँदैछौँ। किन हामी आन्दोलनमा आयौँ त? जस्तो मिलानका कुरालाई बिचौलियाले फ्रीमा मिलान गरेर ठगिरहेका छन् भन्दा भन्दै यो कुरालाई पुनः फेरि कार्यान्वयनको पक्षमा लगिएका कारणले यसको अन्त्य गराउन हामी प्रत्यक्ष मन्त्रीज्यूलाई यो देखाएर जानकारी गराउन हामी जाँदैछौँ। एउटा जस्तो यस्ता वृद्धहरूले पैसा पाउनु भएको छ, उहाँ आफै पनि रिटायर कर्मचारी हो, हेर्नुहोस् है, अहिले उहाँसँग औषधि खाने पैसा छैन, रोइरहनुहुन्छ।
अब उहाँहरू जस्तालाई हामीले लगिरहेका छौँ। त्यो कारणले गर्दाखेरि 10 जनाको टिम हामी लगेका छौँ। हेर्नुहोस्, यो उहाँ चाहिँ उहाँलाई समस्या छ, बिरामी नै हो। हामी रियल बिरामी एकतिर, पैसो अर्कैलाई दिएको छ भनेको छ, डिटेल्समा गएको छैन, गहिराइमा गएको छैन। 4 वर्षदेखि कुटाइ खाने पनि उहाँ हो, बेहोस हुने पनि उहाँ हो, बिरामी पनि उहाँ हो। उहाँको अपरेसन गर्ने पैसा नभएर हेर्नुहोस् यहाँ कस्तो कस्तो स्थिति छ। हेर्नुहोस् त, यो हामीहरूको यो आन्दोलनमा आउनुपर्ने हाम्रो बाध्यता हो।
उहाँले समस्याग्रस्त घोषणा नगरिएका केही सहकारीले पनि बचतकर्ताको अर्बौं रकम हिनामिना गरेकाले राज्य गम्भीर हुनुपर्ने बताउनुभयो।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनाका दोषीहरूलाई कारवाहीको माग गर्दै विराटनगरका स्थानीय युवाहरूले बजार बन्द गराएका छन्। कप्तानगञ्ज आइतबार राति दुई समूहबीच भएको झडप र त्यसपछिको गोलीकाण्डमा एकजनाको मृत्यु भएपछि स्थानीय युवाहरूले बजार पसल बन्द गराएका हुन्। विराटनगरको मेन रोड पूर्ण रूपमा बन्द भए पनि अन्य क्षेत्रका पसलहरू खुल्ला छन्। बजार पसलका साथै बैंक तथा वित्तीय संस्थाहरू र विद्यालयहरू समेत बन्द गरिएको छ। बजार पसल बन्द भए पनि स्थिति सामान्य रहेको छ। स्थितिलाई नियन्त्रण बाहिर जान नदिन सुरक्षाकर्मीहरू व्यापक रूपमा परिचालन गरिएको सुरक्षा निकायहरूले जनाएका छन्। यसैबीच जिल्ला प्रशासन कार्यालय मोरङले मेला महोत्सव, विवाह, पार्टी उत्सव, चाडपर्व, धार्मिक कार्यक्रम, पुराण लगायतका कार्यक्रमका साथै अन्य कार्यक्रममा डीजे बजाउन प्रतिबन्ध गरेको छ।
आन्तरिक राजस्व कार्यालय पोखराले आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। कार्यालयले आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म 7 अर्ब 34 करोड 17 लाख 83 हजार रुपियाँ राजस्व सङ्कलन गर्न सफल भएको हो। कार्यालयले गत आर्थिक वर्षको अन्तसम्म 6 अर्ब 62 करोड 80 लाख 3 हजार राजस्व सङ्कलन गरेकोमा यस वर्ष 10% बढी राजस्व सङ्कलन गर्न सकेको हो। आर्थिक वर्षभरि आयकर 4 अर्ब 37 करोड 64 लाख 53 हजार, बहाल कर 8 करोड 82 लाख 5 हजार, ब्याज आम्दानी करिब 2 करोड 43 लाख 73 हजार असुली गर्न सफल भएको छ। राजस्व कार्यालयबाट सेवाग्राहीहरूलाई प्रदान गर्दै आएको सेवाहरूमा यस वर्ष विशेष योजनासहित छुटको व्यवस्था मिलाउने भनिए पनि जेनजी आन्दोलनका बेला कार्यालयमा भएको क्षतिका कारण मुख्य भवन अझै सञ्चालनमा नआएकाले साँगुरो ठाउँबाट सेवा प्रवाह गर्दा सेवाग्राहीलाई असहज भएको र कर्मचारी सङ्ख्यामा वृद्धि गरी छिटो छरितो सेवा दिनुपर्ने सेवाग्राहीहरूको माग रहँदै आएको छ।
छ अलिकति लाइनहरू चाहिँ अलिक सिस्टमेटिक भइदिए राम्रो हुन्थ्यो भन्ने कुरा हो। विशेष गरी यो भवन भएको हुनाले जेनजीको आन्दोलनमा भवन जल्यो। अहिले साँघुरो ठाउँमा यतिको एडजस्ट त भएकै छ। अझै पनि कुपन सिस्टम अलिकति भइदिए सबैलाई सजिलो हुन्थ्यो भन्ने कुरा नै हो।
त्यस्तै भइरहेछ हो। जनशक्तिको कमी भएको छ। अब एउटा ट्याक्स क्लियरेन्स गर्न भने लाइन बस्नु परेको छ, त्यही हो। जनशक्ति बढाउनु, यहाँ अझै थप्नु पऱ्यो मान्छे, हजुर कर्मचारी बढाउनु पऱ्यो, त्यही हो।
के गर्दै हुन्थ्यो भन्ने हुन्थ्यो, मान्छे थप्नु पर्यो।
ठाउँ पनि साँघुरो छ। दक्ष जनशक्ति अलिक बढाएर अलिक सहज बनाइदियो हुन्थ्यो।
सेवाग्राहीहरूले पसल तथा फर्म दर्ता गरी लामो समयसम्म काम गर्न नसकेको र कर समेत तिर्न नसकेकाहरूका लागि यसअघि लाग्दै आएको दर्ता नवीकरण एवं जरिमाना शुल्क छुट तथा मिनाहा गर्ने व्यवस्था गर्न लागि सेवाग्राहीहरूले यो अवसरको फाइदा लिन सक्ने कार्यालयका प्रमुख कर अधिकृत शिवप्रसाद ढुङ्गानाले बताउनु भएको छ।
गत वर्ष 82-83 चाहिँ मन्त्रालयबाट हामीलाई चाहिँ 8 अर्ब 65 करोड 14 लाख 15 लाख 14 हजारको टार्गेट प्राप्त भएको थियो। त्यो टार्गेटमा चाहिँ हामीले चाहिँ 7 अर्ब 34 करोड 17 लाख 83 हजार रकम असुल गर्न सफल भएका छौँ। यो समग्र टार्गेटको चाहिँ 85% हो। टोटल टार्गेटको हाम्रो असुली 85% हो भने गत वर्षको तुलना हेर्दाखेरि गत वर्षभन्दा यो वर्ष हामीले चाहिँ 73 करोड बढी राजस्व असुली भएको छ। धेरै खालका चाहिँ छुटहरू आएका छन्। विभिन्न खालका चाहिँ करदाताहरूलाई जुन व्यवसाय गरिराख्नु भएको थियो, प्यान नम्बर लिनुभएको थिएन, करमा दर्ता हुनुभएको थिएन, त्यस्तो करदाताहरूलाई पनि छुटको व्यवस्था छ। कसैले प्यान नम्बर लिएर बस्नु भएको थियो तर विवरण बुझाउनु भएको थिएन, नन फाइलर हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि छुटको स्किम छ। कसैले कारोबार गर्नुभएको थियो, ट्याक्स तिर्नु भएको थिएन भने पनि उहाँहरूलाई पनि स्किम छ। र कसैको कर कार्यालयले कर निर्धारण गरिदिएको थियो तर उहाँहरूले चाहिँ समयमा तिर्न सक्नु भएको थिएन, आउटस्ट्यान्डिङ भएर बक्यौता भएर बसेको थियो भने उहाँहरूको लागि पनि कर र चाहिँ करको 1% मात्र तिरेर अरू बाँकी मिना दिने खालको छ। अहिले मलाई लाग्छ यो चाहिँ हाम्रो चाहिँ ट्याक्स प्रशासनको इतिहासमै सबभन्दा धेरै कर छुटका स्किमहरू आएको छ र मलाई लाग्छ यो स्किमहरू सम्पूर्ण करदाताहरूले चाहिँ अहिले चाहिँ यसमा यो स्किमको चाहिँ उपयोग पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको।
यसअघि लिँदै आएको भ्याटमा 30% छुट दिइएको, सहकारी सञ्चालनमा आएको विचलन र बैंकबाट प्राप्त हुँदै आएको ब्याज दरमा पनि कमी हुँदा यसपटक 85% मात्रै राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।